गाइस, ज्वजलपा। छिमित गथे दु? थौं जिपिं थां नेवारी ड्रेस, नेपाल भाषा, नेपाली छगू कल्चर, नेवारी ड्रेस फ्यनाच्वना थां। बाबा, जि निम्ह तुं, जि सारी स्याचां, बाबा चाहिँ नेवारी मचापिनि वसः फ्याना। Good morning everyone. So आज चाहिँ हेर्न सक्नुहुन्छ, मैले फर्स्टमा नेवारी बोलेँ, कोही कोहीले बुझ्नु भएन होला। तर त्यो भनेको चाहिँ अब हामी चाहिँ आज यहाँ मेरो चाहिँ स्कुलमा आज प्रोग्राम त नभनौँ, तर एउटा कल्चरल ड्रेस डे भनेर राखेको छ। अनि त्यही भएर चाहिँ म पनि रेडी भएको छु र बाबा पनि मसँगै यहाँ रेडी हुनुभएको छ नेवारी ड्रेसमा। मलाई चाहिँ म आफै लाउन त आउँदैन, हजुरबा, हजुरआमा अनि मम्मी मिलेर चाहिँ मलाई हेल्प गर्नुभएको। अनि बाबाले पनि यहाँ नेवारी ड्रेस अनि ढाका टोपी लगाइसक्नु भएको छ। हामी कस्तो देखिरहेछौँ पक्कै पनि भन्नु होला। अनि गाइज, हामी चाहिँ आज नेवारी कल्चरमा हो, तपाईँहरूको डिफ्रेन्ट डिफ्रेन्ट कल्चर होला, तर म चाहिँ नेवार भएर नेवारी नै ड्रेस लगाएको। अनि यो साडी चाहिँ स्याहार्नै गाह्रो हुँदो रहेछ गाइज, बल्ल बल्ल गरेँ। अनि बाबाले पनि यहाँ भर्खर लगाइसक्नुभयो, कति छिटो, हाम्रो त 1 घन्टा लाग्छ, बाबा त 1 मिनटै भयो होइन। अनि नेपालको मेन त नभनौँ, तर मेन कल्चर त दौरा सुरुवाल नै, दौरा सुरुवाल र पटुकाहरू हो। हाम्रो चाहिँ यो हो, हेर्न सक्नुहुन्छ यहाँ। अनि बाबाको पनि देखाइदिनु न। हेर्न सक्नुहुन्छ, हामी चाहिँ फुल रेडी भएका छौँ। अब हाम्रो स्कुलमा चाहिँ, मेरो स्कुलमा चाहिँ कल्चरल ड्रेस डे भनेर एउटा प्रोग्राम अरेन्ज गरेको छ। अनि त्यसको लागि चाहिँ कम्पलसरीली 1 देखि 10 सम्म कि कति क्लाससम्म हो, हामीले चाहिँ आफ्नो कल्चरको लुगा लाएर आउने भनेको थियो। अनि म चाहिँ बिहान 5 बजे उठेर रेडी भएको। अनि त्यही पनि अहिलेसम्म अलिअलि यहाँ हुप अड्काउनै बाँकी छ, खाना खानै बाँकी छ। अनि हामी स्कुल जान्छौँ। अनि हेर्न सक्नुहुन्छ, यो चाहिँ नेपाल भाषा, नेवारी कल्चरको ड्रेस। यहाँ कालो हुन्छ, मेरो फेभरेट कलर। हेर्न सक्नुहुन्छ, यस्तो हो। अनि गाइज, हामी चाहिँ फुल रेडी भइसकेका छौँ र को को नेवार हो, को को अरू अरू कास्टको मान्छेहरू छन्, आफ्नो कास्ट प्लिज कमेन्ट गर्नु होला। हामी पनि पढ्नेछौँ र हेर्नेछौँ कि हाम्रो भिडियोमा पनि को कोले हेर्नु हुँदो रहेछ, तपाईँ कुन कन्ट्रीबाट हो त्यो पनि भन्नु होला। सो आज चाहिँ स्कुलमा प्रोग्राम, म पनि रेडी भएँ, बाबा पनि रेडी हुनुभयो र तपाईँहरूले पनि यस्तै गरी भिडियो बनाउनु होला भन्ने आशा गरेको छु। हाम्रोबाट पनि कन्टेन्ट लिन सक्नुहुन्छ। हामीले यसरी नेवारी ड्रेस लगाएको छौँ, तपाईँहरू पनि आफ्नै जातको, जस्तै मगर, छेत्री, त्यसको लुगा लाएर पनि कन्टेन्ट देखाउन सक्नुहुन्छ। सो हामी चाहिँ रेडी भइसकेका छौँ। अनि तपाईँहरूलाई एउटा कुरा चाहिँ एकदम भन्न मन लाग्छ मलाई, तपाईँहरूलाई एकदम शुभकामना दिन चाहन्छु म। अब केसको भन्नु भए होला, अब हाम्रो आउने महान पर्व दसैँ र त्यसपछि तिहार पनि आउँदैछ, दुवैको म धेरै धेरै शुभकामना दिन चाहन्छु। यो वर्षमा स्वस्थ रहनु, मस्त रहनु र अरूले यो गर्यो भन्दैमा त्यस्तो गर्न चाहिँ नजानु होला, झन् पैसा अनावश्यक खर्च नै हुन्छ। हामी पनि अब गाउँ जाने भनेको हेरौँ कस्तो हुन्छ, गाउँ गयो भने भ्लग बनाएर पक्का पनि हाल्नेछौँ, हेर्नु होला। अनि तपाईँहरू पनि भ्लग बनाएर युट्युब च्यानल खोलेर हाल्नु होला, तपाईँहरूले पनि सिक्नु न केही न केही त, होइन। अनि हाम्रो इक्जाम चाहिँ हिजो भर्खर सकियो र आज चाहिँ क्लासमा कल्चरल ड्रेस डे अनि फर्स्टमा चाहिँ ग्रिटिङ कार्ड मेकिङ कम्पिटिसन पनि छ हाम्रो। र तपाईँहरूले भनिसकेँ मैले, त्यो पनि म फेरि तपाईँहरूलाई दसैँ र तिहारको शुभकामना दिन चाहन्छु। अरूले केही गर्यो भन्दैमा त्यस्तो चाहिँ नगर्नु होला, जुवा तास त्यस्तो चाहिँ नखेल्नु होला भनेको छु मैले। अनि त्यही भएर चाहिँ स्वस्थ रहनु, मस्त रहनु, यो वर्षमा तपाईँहरूलाई खुसी आओस्, स्वास्थ्य आओस् र त्यही धन्यवाद भन्न चाहन्छु म। Thank you.
धन्यवाद। छोरी आज होइन स्कुलमा
cultural dress day.
Dress आज अब आफ्नो कल्चर होइन, आफ्नो संस्कार बिर्सिनु भएन। आफ्नो सबैले भन्दाखेरि यसले जातको कुरा गर्यो भनेर त्यो होइन, होइन। हाम्रो राई त्योभन्दा पहिला राई।
राई, मगर ड्रेसमा स्कुलमा कम्पिटिसन थियो, अन्त दुइटै जातको मैले लुगा लगाएर गएको थिएँ। तपाईँहरूलाई फोटो म कुनै दिन त देखाइदिउँला, अहिले त देखाउन मिल्दैन।
त्यो बेलामा हामीलाई राईको ड्रेस लगाएर जानुभएको थियो, गएको थियो। अनि कहिले राईको, कहिले आफ्नो होइन लुगाहरू जुन पनि लाउँछ उसले। हाम्रो त्यस्तो फेरि तपाईँले भन्ला, यसले जातको उ गर्यो, प्रचार गर्यो भन्ला, त्यो होइन। जात भनेको बराबर जुन जात हुन्छ तपाईँ, कुल कति जात हुन्छ?
दुई।
दुईटा। एउटा लोग्ने मान्छे र छोरी मान्छे।
एउटा र एउटा छोरी मान्छे।
एउटा नारी, एउटा पुरुष। जात भनेको दुईटा हुन्छ होइन, एउटा लोग्ने मान्छे, एउटा छोरी मान्छे। तपाईँको हात काटेर रगत आउँछ, मेरो पनि हात काटेर रगत आउँछ होइन।
रगतै आउने हो। सो कसैले जातको आधारमा भेदभाव हामीले पनि गरेको होइन र तपाईँ पनि नगर्नु होला भन्न चाहन्छु। र यसले त यस्तो कुरा गर्यो, म त यस्तो अफेन्डेड भएँ, म हेर्दिनँ यसको भिडियो भनेर नछोड्नु होला। हामीले त्यसको भनेको चाहिँ होइन, तर एडभाइस भनौँ न, अब तपाईँहरूले त्यस्तो नगर्नु होला। जातको कुरा होइन यहाँ, जम्मा दुईटा जात हुन्छ, बाबाले भनिहाल्नुभयो, फिमेल एन्ड मेल, अनि त्यो हामी दुईटा भइहाल्यौँ, अनि अरू पनि छन्, त्यही भएर त्यो यो मगर, यो छेत्री, यो बाहुन, यो नेवार भनेर यस्तो भेदभाव चाहिँ नगर्नु होला है।
त्यही भन्न चाहन्छु होइन। यस्तो हो होइन, मानिसहरूको पर्व खेल होइन, यस्तै हो। अब हरमहिना पहिला योभन्दा पहिला राईको ड्रेस लगाएर गएको स्कुलमा होइन, अहिले नेवारको ड्रेसमा लगाएर जाँदैछ। अब भोलि अरू अरू ड्रेसमा पनि लगाएर जान्छ नानीले होइन। त्यही हो है। सबैजना मस्त हुनु, दसैँ आउँदैछ, बडा दसैँको शुभकामना सम्पूर्णलाई होइन। आउँदै गरेको बडा दसैँको शुभकामना, सम्पूर्ण स्वस्थ हुनु, मस्त हुनु है, सम्पूर्णलाई भन्न चाहन्छु।
Bye bye.
Bye bye, love you.